हाल नेपाली टोलीलाई अनुभवी प्रशिक्षक स्टुअर्ट ग्रान्ट लले प्रशिक्षण दिइरहनु भएको छ। उहाँको अन्तर्राष्ट्रिय अनुभव र प्राविधिक प्रशिक्षणले खेलाडीहरूको प्रदर्शन सुधारिने विश्वास गरिएको छ। ब्याटिङ, बलिङ र फिल्डिङका आधारभूत तथा सूक्ष्म पक्षमा केन्द्रित अभ्यासले टोलीलाई थप प्रतिस्पर्धी बनाउने अपेक्षा गरिएको छ। आगामी माघ 24 देखि फागुन 24 गतेसम्म भारत र श्रीलङ्कामा आयोजना हुने टी–२० विश्वकपमा नेपाल समूह सीमा परेको छ। यस समूहमा इङ्ल्यान्ड, वेस्ट इन्डिज, बङ्गलादेश, इटाली र नेपाल रहेका छन्। बलिया टोलीहरूसँग खेल्नुपर्ने भएकाले नेपालका लागि समूह चरण चुनौतीपूर्ण रहने देखिन्छ। यद्यपि समर्थकहरूको साथ र योजनाबद्ध अभ्यासका आधारमा विश्वकपमा राम्रो नतिजा निकाल्ने लक्ष्यसहित नेपाली टोली अघि बढिरहेको व्यवस्थापन पक्षले जनाएको छ।
फर्स्ट पावर प्लेमा चाहिँ फर्स्ट 6 ओभर चाहिँ अलि राम्ररी स्टेबल तरिकाले 40-50 रनको एउटा पार्टनरसिप गरिदिए चाहिँ हाम्रो लोवर अर्डर ब्याट्सम्यानलाई एकदमै सजिलो हुनेवाला छ। र त्यसै गरी चाहिँ इन्डियामा अलि स्पिनिङ फ्याक्टरहरू बढी भएको हुनाले स्पिनरहरूले चाहिँ अलि राम्ररी काम गर्नुपर्छ र फिल्डिङ त अब अवश्य पनि क्रिकेटमा सबैभन्दा इम्पोर्टेन्ट कुरा नै हो। सारा 11 जनाले राम्ररी फिल्डिङ गर्नुपर्छ र 15 जनाले बाहिर बसेका चारजना खेलाडीहरूले पनि नेपाललाई फुल सपोर्ट गर्नुपर्छ र हामी सारा नेपालीले पनि हाम्रो नेपाल टिमको लागि चाहिँ एकदम राम्ररी चियरअप गर्नुपर्छ।